कति मान्छेहरूले सपनामा सम्भोग गरेको देखिरहन्छन्, त्यस्तो किन हुन्छ त? जो व्यक्तिहरू अत्यधिक रूपमा सेक्सी छन्, उत्तेजित भइरहन्छन्, जसको वीर्य चाहिँ पातलो बन्छ तर धेरै बन्छ, भनेको मतलब हाम्रो यौन प्रणाली चाहिँ बढी सक्रिय भइरहेको हुन्छ त्यतिखेर। प्रष्ट कहिलेकाहीँ यौन सम्पर्कै गरेको, महिलासँग चलखेलै गरेको, अथवा कहिलेकाहीँ चाहिँ भेग टाइपको कता कता मजा आइरहे जस्तो, उडिरहे जस्तो यस्तो देख्न सकिन्छ। नमस्ते। कति मान्छेहरूले सपनामा सम्भोग गरेको देखिरहन्छन् अथवा सम्भोगै गरेको नदेखे पनि यौन उत्तेजना हुने विभिन्न गतिविधिहरू गरेको अथवा आफूलाई चाहिँ विभिन्न रमाइला रमाइला वातावरणमा बस्दै जाँदाखेरि सपनामा यौन उत्तेजना हुने खालको शरीरमा चाहिँ महसुस भएको, अर्धनिद्रामै आफूलाई चाहिँ यौन सम्बन्धी आनन्द प्राप्त भइरहेको महसुस गर्छन्। त्यस्तो किन हुन्छ त? म आज त्यसको बारेमा चर्चा गर्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा भिडियोहरू बनाउँछु। त्यो भिडियोहरूमा मैले यौन चिकित्सा सम्बन्धी जानकारीहरू, यौन स्वास्थ्य सम्बन्धी जानकारीहरू, यौन मनोविज्ञान र यौन शारीरिक परिवर्तन सम्बन्धी कुराहरूलाई व्याख्या गर्ने गर्दछु। कतिलाई यो प्रोग्राम झर्को लाग्दो लाग्न सक्छ, बुझेकै कुरा कति बार बार भनेको होला जस्तो लाग्न सक्छ, कसलाई मलाई यो त कामै नलाग्ने कुरा हो, म किन सुन्नु भनेर फिट मान्छेलाई त्यस्तो पनि लाग्न सक्छ। तर जीवनमा कुनै न कुनै बेलामा फिटनेस सधैँ महसुस नहुन सक्छ। त्यस्तो बेलामा यो मैले सुनेको भए हुने रहेछ, बुझेको भए हुने रहेछ भन्ने पछि महसुस हुन सक्छ। कतिपय कुराहरू अलिकति रोचक र अलि नयाँ किसिमको चटपटे कुरा सुन्यो भने मात्रै मन पर्ने पनि हुनसक्छ, तर आफूलाई परेको बेलामा त त्यो एकदम सामान्य कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुनसक्छ। पछि त्यही बुझ्दाखेरि मैले समयमा बुझेछु भन्ने लाग्न सक्छ। त्यस कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। जसलाई खास गरी यो यौन ज्ञान फैलाउने भिडियो भन्ने लाग्छ अथवा मैले बनाएका भिडियोहरू त्यस किसिमका हुन् भन्ने लाग्छ भने हेरिदिनु होला। मन पऱ्यो भने लाइक र सेयर पनि गरिदिनु होला। जसलाई यो भिडियोहरू अनावश्यक रूपमा बनाइएका, झर्को लाग्दा उत्तेजना मात्रै फैलाउने खालका हुन् भन्ने लाग्छ भनेदेखि नहेर्न पनि सक्नुहुन्छ। अब सपनामा यौन सम्पर्क भएको देख्नु भनेको तपाईँको शरीर स्वस्थ छ है यौन स्वास्थ्यको हिसाबले भन्ने पनि एउटा प्रमाण हो। किनभने मान्छेलाई तनाव हुन्छ, जब मान्छे सुतेको हुँदैन अथवा जब मान्छे जागा हुन्छ, जब मान्छेको चाहिँ मस्तिष्कले काम गरिरहेको हुन्छ। सपनामा त मस्तिष्कले भन्दा पनि अन्तर मस्तिष्कले, भित्री मस्तिष्कले मात्रै काम गरेको हुन्छ नि त। तर हामी जागा भएको बेला त सम्पूर्ण मस्तिष्कले काम गर्छ। अनि त्यतिखेर हामीलाई विभिन्न व्यापारिक तनाव, घरको तनाव, जाँचको तनाव, पैसा कमाउने तनाव, ब्याङ्कको तनाव, दुनियाँ हुनसक्छ। त्यो कुराले गर्दाखेरि हाम्रो यौन शक्ति चाहिँ घटेको हुनसक्छ कि घट्छ धेरै। त्यो दिगदारले, त्यो तनावले गर्दाखेरि यौनमा चाहिँ नकारात्मक प्रभाव पार्छ, यौन शक्तिमा, यौन चाहनामा, जसले गर्दाखेरि उत्तेजना राम्रोसँग विकसित नहुने भएर व्यक्ति चाहिँ, जस्तो हामीले विभिन्न विदेशमा काम गर्न जाने हाम्रै दाजुभाइहरूको कुराहरू सुन्छौँ, असाध्यै व्यस्त समाजमा, व्यापारिक समाजहरूमा चाहिँ त्यहाँ काम गर्ने त्यहाँका लखपति करोडपतिमा पनि यौन चाहना राम्रो नभइसकेको बारेमा सुन्छौँ, त्यस्तो हुनसक्छ। तर सपना भनेको त हाम्रो चिन्ता गर्ने, हामीलाई टेन्सन दिने कुराहरू त बाहिर भएको, त्यो कुराले काम नगरेको अवस्था हो नि त। त्यस्तो अवस्थामा त अन्तर मस्तिष्कले काम गर्छ। त्यतिखेर तपाईँले, मैले, जसले पनि यौन क्रियाकलाप भइरहेको सपना देख्यौँ भने त्यसको एउटा प्रमुख अर्थ के हो भने यौन क्रियाकलापको लागि हाम्रो शरीर फिट छ। त्यतिखेर मस्तिष्क एक्टिभ नभएको कारणले गर्दाखेरि नेगेटिभ कुराहरू आउन पाएको छैनन्, नपाएको कारणले गर्दाखेरि हाम्रो शरीर स्वस्थ भएको कारणले त्यसले कतै न कतै हाम्रो शरीरमा चाहिँ लिङ्गमा रगत प्रवाह बढेको होला सुतेकै बेलामा पनि, अथवा चाहिँ लिङ्ग कहीँ छोएको होला, अलिकति उत्तेजित भएको बेला कतै छोइयो होला नरम भागमा, त्यसले गर्दाखेरि हाम्रो यौनाङ्गलाई गुदगुदी काउकुती लाग्यो होला। त्यसले गर्दाखेरि हामीले सपनामै के गर्छौँ त, त्यो परिवर्तनको प्रतिफल त्यहाँ देख्छौँ, प्रतिछाया जस्तो, कोही महिलासँग जोडिए जस्तो, कतै छोए जस्तो, कतै भित्रभित्र रमाइलो रमाइलो लागे जस्तो हाम्रो सपनामै महसुस हुन्छ हामीलाई। र त्यस्तो कुरा हामीले बारम्बार देखिरहन सक्छौँ।
अर्को कुरा चाहिँ जो व्यक्तिहरू अत्यधिक रूपमा सेक्सी छन्, उत्तेजित भइरहन्छन्, जसको वीर्य चाहिँ पातलो बन्छ तर धेरै बन्छ, उनीहरूको वीर्य थैलीमा वीर्य थुप्रै जम्मा भइरहेको छ भनेदेखि त्यो वीर्य थैलीको वीर्यले निस्किनको लागि आफ्नो वीर्य थैलीमा दबाब पुर्याइरहेको हुन्छन्। भनेको मतलब हाम्रो यौन प्रणाली चाहिँ बढी सक्रिय भइरहेको हुन्छ त्यतिखेर। त्यस्तो किसिमको सक्रियता भएको बेलामा त्यो वीर्यले निस्किनको लागि शरीरमा एक किसिमको काउकुती जस्तो हाम्रो शरीरभित्र एउटा चाहिँ अटोमेटिकली त्यो हुन्छ, यौन चाहना जस्तो, काउकुती जस्तो, के न्यु पाउँ र अनि चाहिँ सक्रिय बनाउँ यौन प्रणालीलाई जस्तो काम गर्छ। त्यसले गर्दा नै पनि हामीले सपनामा यौन सम्पर्क गरेको जस्तो अथवा सम्पर्कै नगरे पनि आफूलाई मन परेको महिलासँग भेटे जस्तो अथवा नचिनेको महिलालाई भेटे जस्तो, विभिन्न किसिमका त्यस्तै किसिमको युगमा ठाउँमा विचरण गरे जस्तो, सकारात्मक यौन ऊर्जा भए जस्तो, त्यस्तो सपनाहरू भेग टाइपको अथवा प्रष्ट टाइपको, प्रष्ट कहिलेकाहीँ यौन सम्पर्कै गरेको, महिलासँग चलखेलै गरेको अथवा कहिलेकाहीँ चाहिँ भेग टाइपको कता कता मजा आइरहे जस्तो, उडिरहे जस्तो यस्तो देख्न सकिन्छ। त्यस कारणले सपनामा यौन सम्पर्क गरेको देख्नु अथवा सपनामै यौन आनन्द भए जस्तो महसुस गर्नु चाहिँ हाम्रो यौन प्रणालीले राम्रो काम गरिरहेको छ भन्ने धेरै प्रमाणमध्ये एउटा प्रमाण पनि हो। यद्यपि यो प्रमाण भएकै आधारमा म सबै स्वस्थ छु भन्ने महसुस गर्नु हुँदैन, तर त्यो पनि हो। त्यसै कारणले नै कतिपय किशोर अवस्थाको मान्छेहरू, कहिलेकाहीँ त युवा अवस्था अथवा त्योभन्दा बढीको मान्छेहरू पनि सपनामै केही देखेर अनि वीर्य आफै स्खलन हुने, स्वप्न दोष हुने पनि त देखिन्छ नि हामीले, त्यस्तो सम्भावना पनि त हुन्छ नि। हो, त्यो भएको पनि यही कारणले गर्दाखेरि हो। र स्वप्न दोष बिहा गरिसकेपछि पनि अर्थात् नियमित यौन सम्पर्क हुन थालेपछि पनि 30-40 वर्षको उमेरभन्दा पछाडि पनि भइरह्यो भने त्यो फेरि धेरै राम्रो होइन, त्यसलाई उपचार गर्नुपर्ने हुन्छ, त्यो अर्कै पाटो हो। तर उनीहरूको यौन प्रणाली चाहिँ काम गरिरहेको छ, र काम मात्रै होइन कि अत्यधिक काम गरिरहेको छ, ओभर एक्साइटेड भइरहेको छ भन्ने कुरा पनि फेरि कहिलेकाहीँ बुझ्नुपर्ने हुन्छ। यो तिनवटा कुरो हामीले सपनामा यौन सम्पर्क गरे जस्तो अथवा विभिन्न तरिकाले यौन आनन्द प्राप्त भइरहेको जस्तो हामीले महसुस गऱ्यौँ भने हामीले बुझ्नुपर्ने हुन्छ। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँ।